बिहान उठ्ने बित्तिकै मधुसित फोनमा व्यस्त हुने मेरो लोग्ने आज त बिहानै पूजापाठमा व्यस्त हुनुहुन्छ। सायद अब बल्ल मेरो खुसीको दिन आउँछ होला।
सधैँ तिम्रो आँखामा बसिरहन पाऊँ, स्वर्गभन्दा प्यारो लाग्छ मलाई तिम्रो
रिता, आऊ टीका लगाइदिन्छु।
हस्।
तिम्रो पैतालाको धुलो पनि प्यारो लाग्छ
ल, यो के गरे कि?
म आज धेरै खुसी छु बसन्ते।
किन?
सधैँ तपाईँ बिहान उठ्ने बित्तिकै मधुसँग फोनमा व्यस्त हुनुहुन्थ्यो। यसरी जहिले पनि आफ्नो लोग्ने अरू केटीहरूसँग माया प्रेमका कुरा गरेर बस्दा मेरो मन छिया छिया हुन्थ्यो। तर आज तपाईँ बिहानै उठेर भगवानको पूजा गरेर मेरो निधारमा रातो टीका लगाइदिनु भयो। त्यसैले बिहे भएको यतिका लामो समयपछि आज बल्ल मैले आफूले आफूलाई भाग्यमानी श्रीमती ठाने।
तर हिजो राति म सुतेको बेलामा नै आफूले आफूलाई भाग्यमानी श्रीमान ठानेको थिएँ।
किन?
हिजो राति म सुतिसकेपछि मलाई धेरै बेर निद्रा लागेन अनि मनमा धेरै कुराका सोचहरू आउन थाले। एकैछिनपछि तिम्रो बारेमा पनि सोच आयो अनि तिम्रो बारेमा सोच्दै गर्दाखेरि मेरो मनले भन्न थाल्यो, सधैँ म मेरो आफ्नो श्रीमतीको अगाडि बाहिरी केटीसित फोनमा कुरा गरिरहेको हुन्छु। यसरी फोनमा कुरा गरिरहेको देख्दाखेरि मेरो श्रीमतीको मनमा के बितेको होला, कस्तो बितेको होला अनि के सोचेकी होलिन् भनेर मेरो मनले यस्ता धेरै कुराहरू सोचिरहन थाले। अनि यो कुरामा मलाई लाग्यो मैले श्रीमतीमाथि ठुलो अपराध गरेको छु। बिस्तारै बिस्तारै अब मैले लय परिवर्तन गर्नै पर्छ भन्ने मेरो मनमा सोच आयो। अनि आज बिहानै उठेर भगवानको पूजा गरेर भगवानसितै माफ मागिसकेँ मैले गरेका गल्तीहरूलाई।
धन्यवाद छ तपाईँलाई, म साह्रै भाग्यमानी रहेछु। सधैँ तपाईँले म प्रतिको सोच यस्तै बनाउनु होला। बरु एक छाक त्यो पनि आधी पेट मात्रै खाउँला।
मैसहुला पीडा,
त्यसपछि त आधी पेट खाए पनि मन अघाए जस्तै हुन्छ। अनि मन प्रफुल्ल भयो भने जिन्दगी खुसीसित जिउन सकिन्छ।
हस्। अनि काकी खै त?
खै पँधेरातिर जानुभयो कि? अनि तपाईँले एउटा कुरा बिर्से जस्तो लाग्यो।
कस्तो कुरा?
आज बिहानै तपाईँ र शिशिर बाबु आमालाई भेट्न जाने भनेको होइन?
यो कुरा त मैले कहाँ बिर्सेको छु र रिता। लौ यो पूजाको थाली समात अनि भित्र लगेर राख, म हिँडिहाल्छु।
चिया खाएर जानुस् न त।
नाइ, मलाई तिमीले प्रेमले चिया खानुस् भनेर भन्यौ अनि मलाई खाए जस्तै भयो। बरु एउटा कुरा सुन न।
भन्नुहोस् न।
आमा, बुवा अनि बहिनीले यतै आएर बस्न मानेछन् भने लिएर आमा है।
खै मैले त के भनौँ, म त अस्ति भर्खर आएकी नौली मान्छे। बरु काका, शिशिर काकीसँग सल्लाह गर्नुहोस् न।
हुन्छ, त्यसो हो भने म बाटोमा शिशिरसित सल्लाह गर्दै गर्दै जान्छु।
हस्, राम्रोसँग जानुहोला है।
हुन्छ, ल म गएँ है।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति।
नजानेर गल्ती भए माफी दिनु होला, मै सहुला पीडा, मै सहुला वचन।
बसन्ते, तपाईँलाई धन्यवाद छ। सुनेकी थिएँ आफ्नो श्रीमान राम्रो पर्यो भने श्रीमतीको जिन्दगी रानी जस्तै भएर बित्छ, नराम्रो पर्यो भने खरानी भएर सकिन्छ। तर हिजो खरानी जस्तै हुन आँटेको मेरो जिन्दगी आज रानी जस्तै भएको महसुस गर्दैछु। हे भगवान, यो खुसी कहिल्यै मर्न नदिनुहोला। अब त बसन्तेले पक्कै पनि बिस्तारै मधुलाई राख्ने मनमा मलाई राख्ने ठाउँ बनाउँदैछ होला। अरू त मलाई के चाहिएको हो र, बस यति भए पुग्छ।
नयाँ बाटो पाइला नयाँ रीति थिति, बदलियो परिवार बदलियो परिस्थिति। कुनै भाषा नमिल्ला, कुनै शैली नमिल्ला, नजानेरै गल्ती भए
उफ, रितु, खोइ त बसन्ते उठेको छैन कि क्या हो?
बसन्ते त अघि नै उठेर आमालाई भेट्न गइसक्नुभयो।
ए ल, राम्रो भयो। अनि तिमीलाई त मैले आज निकै खुसी देखेकी छु त।
अँ, आज त म निकै खुसी छु काकी।
किन रितु?
हेर्नुहोस् न, बसन्ते त मसित बिहे गरेको दिनदेखि सधैँ साँझ बिहान फोनमा जति बेलै मधुसित कुरा गर्दै बस्नुहुन्थ्यो। मेरो अलिकति पनि वास्ता गर्नुहुन्थेन। तर हिजो साँझदेखि त मैले मधुसित फोनमा कुरा गरेको पनि देखेको छैन र मैले सुनेकी पनि छैन। यसैको प्रभावले गर्दा आज बिहानै मलाई बसन्तेले न्यानो मायाको आभास गराउँदै आमालाई भेट्न जान्छु है भनेर जानुभयो।
ए, यो कुरामा मलाई पनि धेरै खुसी लाग्यो। अनि निधारमा टीका पनि लगाएकी रहेछौ, पूजा पनि गरिसक्यौ?
बसन्तेले गर्नुभएको र आज बिहानै बसन्तेको हातबाट मैले पनि रातो टीका लगाउन पाएँ।
सहरीया बुहारी।
रितु, हामीलाई बिहेपछि आफ्नो लोग्नेले अलिकति माया दर्शाउँदा पनि कति खुसी लाग्छ है।
हो रहेछ नि काकी, हिजो खरानी जस्तै हुन लागेको मेरो जिन्दगी आज रानी जस्तै भएको महसुस गर्न पाएकी छु।
चिन्ता नगर, अब बसन्तेको मन बिस्तारै बिस्तारै फेरियो होला अनि बिस्तारै मधुलाई पनि भुल्दै जान्छ होला, या बसन्तेसँग मधु आफै टाढा हुन थालेकी होली। त्यसैले अब बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ।
काकी, बसन्तेले त हिजो साँझदेखि मधुको खासै वास्ता गर्नुभएको छैन, तर त्यो मधुले पनि बिस्तारै भुल्दै गए त हुन्थ्यो नि, अनि बिस्तारै बिस्तारै बसन्तेको वास्ता पनि गर्न छोडे हुन्थ्यो नि।
चिन्ता नगर, बिस्तारै एकले अर्कालाई भुल्दै जान्छन्।
कसरी भुल्दै जाने? मैले हजार कोसिस गरेकी छु बसन्तेलाई भुल्न, तर एकपटक हिजोदेखि फोनमा बोल्न नपाउँदा म पागल हुन थालेकी छु।
हिजो बुवासित के भनेकी थियौ याद छ?
याद छ मलाई, मैले हिजो बुवालाई कति सजिलै भने मैले बसन्तेलाई भुल्न सक्छु भनेर, तर कहाँ सजिलो हुँदो रहेछ र मनमा बसेको मान्छेलाई भुल्न।
त्यसो हो भने अब के गर्छौ त?
अब एकैछिन यसै बस्छु अनि सक्दै सकिन भने बसन्तेलाई एकचोटि फोन गरेर सरी भन्छु।
के कुरामा सरी भन्छौ त?
मैले हिजो फोनमा उसलाई धेरै मन दुख्ने गरी भनेकी छु, अब त्यो कुरामा सरी भन्नु पर्यो नि त।
खै के के भन्ने हो भन। तर तिम्रो एउटा मनलाई यसरी दोमन गराएर बस्यौ भने तिमीलाई गाह्रो हुन्छ अनि धेरै अप्ठ्यारो पर्न सक्छ अनि सबैतिर तिम्रो विश्वास टुट्न सक्छ। त्यसैले ख्याल राख यो कुरा।
हुन त हो के रे। अनि एउटा कुरा सुन न।
भन न।
बसन्ते साह्रै निष्ठुरी रहेछ है। हेर न, हिजोदेखि मैले फोन नगरेको उसले पनि गरेन। सायद ऊ र ममा फरक यही भयो, ऊ अरू कसैसँग भुलो, म उसको याद र सम्झनामा भुले।
भयो, अब यस्ता कुरा नगर, बरु भित्र जाम, चिया पकाम अनि बुवालाई उठाम।
तिमी गएर पकाउँदै गर न।
छिट्टो आऊ है।
बसन्ते, तपाईँ त कस्तो निष्ठुरी। हिजो मैले एकपटक झर्केर बोल्दा यसरी चटक्कै मेरो माया मारेर बस्न सक्ने, तपाईँले त मेरो माया मारेर बस्न सक्नुहोला, तर मैले जति कोसिस गरे पनि सक्दिनँ। त्यसैले हिजो बेलुकादेखि आफूले आफ्नै मनलाई कठोर बनाएर सताउन थालेकी छु। तर अब धेरै बेर मनलाई सताउन सक्दिनँ, छिटै फोन गरेर सरी भन्नु पर्ला।
शिशिर, एकछिन पख्न, एकैछिन बसौँ, तँसँग एउटा सल्लाह गर्न छ मैले।
हस्।
भन्नुहोस् न, कस्तो सल्लाह हो र?
हामी आमालाई भेट्न जाँदैछौँ, यो कुरामा तँलाई कस्तो लागेको छ? शिशिर, तँलाई के भयो? किन यसरी दुखी भएको छस् भन् त?
अहिलेसम्म पनि मलाई जन्म दिने आमा अर्कै छिन् र उनैलाई भेट्न जाँदैछु भनेर अलिकति पनि विश्वास लागेको छैन दाइ।
किन शिशिर?
खै किन किन हो बसन्ते दाइ, हामी जसलाई हाम्रो आमा हो भनेर भेट्न जाँदैछौँ, मेरो मनले त उनलाई जन्म दिने आमा हो भनेर स्वीकार नै मानेको छैन।
त्यसो हो भने मसित आमा भेट्न जाने भनेर किन आएको होस् त? हेर शिशिर, तैँले आजसम्म जसलाई बाउआमा मानेको थिइस् उनीहरूले तँलाई एक वर्षको हुँदादेखि पाल्दै आएका रहेछन् अनि हुर्काएर यति ठुलो गराएका रहेछन्। तर तँलाई र हामीलाई जन्म दिने आमा त अरू कोही रहेछन्। यो कुरा आजसम्म यत्तिकै लुकेर बसेको रहेछ। यी कुराहरू अहिले एकाएक छताछुल्ल हुँदै जाँदाखेरि बल्ल हामीले थाहा पायौँ, हामीलाई जन्म दिने आमा त अर्कै रहेछिन् र आज हामी उनी आमालाई भेट्न पनि जाँदैछौँ। अब आजसम्म यत्रा कुराहरू लुकेर बसेका रहेछन् भने अहिले बल्ल हामीहरूले थाहा पाउँदाखेरि जसरी पनि हामीहरूले यो कुरालाई स्वीकार्नै पर्छ। ठुल्दाइले र मैले स्वीकारिसकेपछि अब अन्तिममा गएर तैँले नस्वीकारेर कसो सुख नपाउलास् र?
खै के हो के हो दाइ, म त अझै पनि रनभुल्ल परेको छु।
अब सबै वास्तविक कुराहरू छताछुल्ल भइसकेपछि तैँले यो कुरालाई स्वीकार गर्नै पर्छ शिशिर। त्यसैले अब धेरै नसोच। तैँले आजसम्म जसलाई बाउआमा भनेर सम्बोधन गर्दै आएको थिइस् उहाँहरूलाई अब दाइ भाउजू भनेर सम्बोधन गर्न सिक।
यसो गर्न त मैले जबरजस्ती सकौँला, तर मनले त मान्दैन नि दाइ।
आफ्नो मनलाई सम्झाउने कोसिस गर अनि बुझा, त्यसपछि त मानिहाल्छ नि।
हुन्छ, कोसिस गर्नेछु, तर म एक वर्षको हुँदा छोडेर जाने कस्तो निष्ठुरी आमा।
अब यो कुरालाई तैँले विगत सम्झेर भुल्ने कोसिस गर शिशिर। हेर्न, उति बेला हाम्रो बाले रात दिन आमामाथि घरेलु हिंसा गरेर बाहिर जाने आउने, आमामाथि हातपात गर्ने, यो सबै कुराहरू सहन नसकेर आमा केही समयसम्म माइत गएर बस्नु भएको रहेछ। त्यसपछि हाम्रो बाले जबरजस्ती छोडपत्र मागेछन्। त्यति बेला त जम्मा एक वर्षको रहेछस्। अब एक वर्षको दुधे बालकलाई मसँगै लैजान्छु भन्दाखेरि बाले सँगै लिएर जान दिएनछन्। त्यसपछि बिचरी हाम्री आमाले पनि के गरून्, आफ्ना जेठा छोरा बुहारीको साथमा राखेर सधैँभरि यसलाई बाउआमाले जस्तै माया दिएर हुर्काए है भनेर तँलाई उनीहरूको काखमा छोडेर गएकी रहेछिन्। त्यसैले त तैँले आजसम्म तिनै दाइ भाउजूलाई मेरै बा आमा हुन् भनेर चिन्दै आइस् नि। तर वास्तविक कुरा त्यो रहेनछ शिशिर। वास्तविक कुरा त अहिले बल्ल हामीमा छताछुल्ल भयो।
त्यसो गर्न हाम्री आमाको मनले कसरी माने होला?
बिचरी आमाको मनले त सजिलैसित कहाँ मानेको थियो होला र शिशिर। हेर्न, आफैले 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर एक वर्ष बनाएको त्यो नाबालक बच्चा काखमा खेल्दै थियो। त्यो खेलिराखेको बच्चालाई अर्कैको काखमा सुम्पिएर आफू सदाको लागि टाढा हुन पक्कै पनि हाम्री आमाको मनले त मानेकै थिएन होला। तर त्यतिखेरको बाध्यता अनि हाम्री आमाको व्यवस्थालाई पनि हामीले बुझ्नुपर्छ। अब त्यही बाध्यता र व्यवस्थामा परेर हाम्री आमाले यसो गरेकी पनि त हुन सक्छिन् नि।
ठिकै छ, हाम्रो आमाको उतातिर अहिले घरबार त राम्रै चलेको होला नि।
अब यो बारेमा हामी उहाँ गएर सबै कुरा बुझ्न सक्छौँ। अस्ति म जाँदाखेरि त हाम्री आमाले मलाई चिन्दै चिनिनिन् क्यारे। अब हेर्न, उतापट्टि एउटी बहिनी पनि रहेछिन्। उनी उतापट्टिको बहिनी भए पनि उनलाई हामीले आफ्नै बहिनी सम्झिन पर्छ। त्यसपछि त हाम्रो हरेक तिहारहरूमा कहिले पनि निधार खाली हुँदैन होला।
हुन्छ दाइ, अब जाम, धेरै ढिला किन गर्ने?
खासमा तसित एउटा सल्लाह गरौँ कि भनेको, त्यो त सल्लाह गर्नै बाँकी छ अझै।
भन्नुहोस् न।
अब हामी उहाँ गइसकेपछि सबै कुरा मिल्यो भने आमालाई यतै बोलाऊँ हुन्न र?
आमालाई त यतै बोलाउने, अनि उतापट्टि बा र बहिनी छन्, उनीहरूलाई के गर्ने त?
मानेछन् भने सबैलाई यतै ल्याउने। एकपटक त्यो बहिनीलाई हेर्न, हाम्रो बा अलग अलग भए पनि 9-9 महिनासम्म हामीहरू एउटै कोखमा बसेका थियौँ अनि एउटै लाम्टा चुसेर हुर्किएका थियौँ। त्यसैले त बहिनीको बुवालाई पनि हामीले आफ्नै बुवा ठानौँला। अनि बुढेसकालमा पालन पोषण स्याहार सुसार हरेक कुराहरू के के गर्नुपर्छ एउटा छोराको कर्तव्यबाट त्यो सबै गरौँला र सबैजनालाई यतै बोलाएर हामीहरू एउटै परिवार भएर बसौँ अनि फेरि नयाँ जिन्दगीको सुरुवात गरौँ हुन्न र?
हुन त हो के रे, तर भाउजूसँग पनि सल्लाह गर्नुपर्ने होला नि।
खासमा आजसम्म तैँले जसलाई बुवा आमा मानेको थिइस् अनि मैले काका काकी मानेको थिएँ, उनीहरू हाम्रा दाइ भाउजू रहेछन् र उनीहरू धेरै पहिलादेखि नै छुट्टिएर बसिसकेका रहेछन्। त्यसैले उनीहरूलाई यो बारेमा त्यति धेरै चासो नहोला। तर यो बारेमा तैँले र मैले राम्रोसित सोच्न पर्छ शिशिर।
ठिक छ नि त, एकपटक पहिले गएर भेटौँ अनि सबै कुरा मिल्यो भने त्यसै गरौँला नि त।
हुन्छ, हिँड।
हस्, आउनुहोस्।
छोरी, आमालाई पनि बाहिर बोला न।
आमा, आमा, बाहिर आउनुहोस् न।
किन एक्लै भित्र बसेकी नि? ल, किन निराश भएकी रमा तिमी?
मैले आज बिहानी पखको सपनामा कान्छो छोरो शिशिरलाई देखेँ। बिचरा कति ठुलो भएको रहेछ, मेरो अँगालोमा बेरिएर आमा भनेर कति धेरै रोयो।
सपनाको कुरा विपनामा गरेर यसरी दुखी भएर हुन्छ त?
त्यस्तो होइन बा, बिहान पख देखेको सपना पुरा हुन्छ रे। कतै यो सङ्केतले मेरो कान्छो दाई हामीलाई भेट्न आउने त होइन।
तैँले ठिक भनिस् छोरी, सायद अब उनीहरू आउँछन् होला। अस्ति माइलो छोरो बसन्ते आउँदा त्यत्तिकै हामीले चिनेनौँ भनेर ढोका थुनेर बस्यौँ। त्यसपछि बिचराले धेरै मन दुखाएर गयो। अनि सबै कुरा भाइसित भनेर भाइलाई लिएर आउनु पनि त सक्छ नि।
तिमीहरू सपनाको कुरालाई लिएर विपनामा किन यसरी कल्पनामा डुब्छौ के?
कतिपय विपनामा आउने कुरालाई सपनाले निर्धारण गरेको हुन्छ रे बा। त्यसैले हाम्रा कल्पनाहरू यथार्थमा परिणत हुन के बेर।
ल ल, यदि त्यसो भयो भने राम्रै भयो त। लामो समयपछि परिवारको पुनर्मिलन हुनु भनेको त राम्रै कुरा हो नि।
यदि यस्तो भयो भने यो संसारमा म जति खुसी अरू कोही हुन्थेन होला।
यो कुराले त जति खुसी हुन्थिस् नि त्योभन्दा दोब्बर खुसी म हुन्थेँ होला, किनकि उनीहरू हाम्रो छोरीको दाई मात्र हुन्। तर मैले त 9-9 महिना कोखमा राखेर जन्म दिएका कोखेका घाउ पो हुन् त।
भयो, एउटै कुरा लिएर तिमीहरू सधैँभरि किन चिन्ता गर्छौ? यदि उनीहरू यहाँ आमा भन्दै आएछन् भने राम्रै भयो त। यो बारेमा मैले पनि उनीहरूलाई आफ्नै छोरा स्वीकार गर्छु भनेको छु त।
तपाईँले यति भनेपछि मलाई बल्ल खुसी लाग्यो। छोरी, अब त घाँस काट्न जाने होला नि?
जानु पर्ला अब। बा, तपाईँ र म घाँस काट्न जाम, आमा खाना बनाउनुहुन्छ।
ल हिँड्न त, नाम्लो ऐसा गोठतिरै होला क्यारे।
हस् आमा, गएँ है।
ल ल जा, म पनि अब खानाको मेसो गर्छु।
ल ल हिँड छोरी।
कता हिँड्नु भएको तपाईँ?
यसो बारीतिर जाम कि भनेर हिँडेको।
अनि शिशिर र बसन्ते आमालाई भेट्न गए त?
उनीहरू अघि नै गइसके, अनि त फेरि किन आएको नि रितालाई घरमा एक्लै छोडेर?
सधैँभरि कुरेर बस्न कसले सक्छ त? अनि बसन्तीले तपाईँसित केही कुरा त गरेन नि?
गरेन। किन, तँसँग के भनेको थियो र?
बसन्तीले त आमाले मान्नुभयो भने सबैजनालाई यतै बोलाउनु पर्यो भनेर भन्दै थियो मसित। अनि मैले काकासित एकचोटि सल्लाह गर भनेर भनेकी थिएँ। त्यही भएर तपाईँसँग आएर केही सल्लाह गरे कि त्यसले भनेर सोध्न र बुझ्न आएकी म।
सबैलाई यता ल्याउने भन्नाले को कसलाई ल्याउने रहेछ र?
को को हुनु नि, एउटी त आफ्नै आमा होलिन्, अनि झड्केलो बाउ होला, अनि त्यसपछि उनीहरूकै एउटी छोरी होला।
खै मलाई त यो बारेमा केही थाहा छैन त।
हेर्नुहोस् है, यो कुरा विचार गर्नुहोस्। न त अब छोडपत्र गरेर जानुभएको आमालाई हामीले सासु आमा मान्न सकिन्छ, न त त्यो को न को मान्छेलाई ससुरा बा र नन्द मान्न सकिन्छ। र को हो को हो मान्छेलाई यस्तो नाता र साइनो लाएर बोल्न पनि सकिँदैन हामीले। यो कुरालाई तपाईँले राम्रोसँग विचार गर्नुहोस् नि। फेरि शिशिर र बसन्ते उता गएर यतै बसौँ भनेर लिएर आउलान् र हामीलाई हुँदा न खाँडाको घाँडो आइलाग्ला।
कस्तो घाँडो आइलाग्ने हो र? यसै पनि हामी छुट्टिएर बसेका छौँ। यदि आमाहरू यतै बस्ने गरी आयो भने बसन्तेले पाल्ला नि त।
बसन्तेको कमाइ समाइ केही पनि छैन, अनि बसन्तेले कसरी पाल्छ? त्यसपछि उनीहरू बिस्तारै बिस्तारै हाम्रै घरमा आउन सक्छन्। अनि उनीहरूको बुढेसकालमा कसले स्याहार सुसार गर्छ? म त मरिगए पनि सक्दिनँ क्यारे।
हेर राधा, बाउ आफ्नै बाउ नभए पनि आमा त आफ्नै हुन् नि, जसले मलाई पनि 9-9 महिना कोखमा राखेर गुमुत खाएर हुर्काएकी थिइन्। अब उति बेला उनले हाम्रो बासँग कागतमा छोडपत्र गरेर गए पनि हामी आमा छोराको सम्बन्ध भनेको त आमा छोराकै हो नि। मेरो यस्तो कुरालाई छोडपत्र गरेको कानुनको कागतले होइन भन्ला, तर मेरी आमाको कोखीको घाउले होइन भन्न त सक्दैन नि।
भनेपछि तपाईँले त्यो परिवारको गोठै उठाएर ल्याएर हाम्रो घरमा पाल्ने विचार गर्नुभयो?
यदि उहाँहरू आउन खोजेको खण्डमा जे जस्तो भए पनि मेरी आमा मेरी आमा नै हुन्, पाल्दिन भनेर भन्न सक्दिनँ क्यारे। अनि धर्मले पनि दिँदैन क्यारे यो कुरा मलाई।
जेसुकै गर्नुहोस्, मैले केही पनि भन्दिनँ। बेकारमा हुँदा न खाँडाको घाँडो ल्याएर पाल्न सक्दिनँ नि म। यसै पनि हामी उति बेलादेखि छुटेर बसिसकेका छौँ, त्यसैले तपाईँले यो कुरामा मतलब गर्न आवश्यक छैन।
भयो, अब त यो कुरामा धेरै नकरा। जे जस्तो भए पनि छोरा भएर जन्मिसकेपछि छोराको कर्तव्य त पुरा गर्नु पर्यो नि मैले। यो कुरामा मलाई तैँले मात्रै होइन कसैले पनि रोक्न सक्दैन, किनकि एउटा छोराको कर्तव्य भनेको बुढेसकालमा आफ्ना आमालाई राम्रोसँग पाल्नु हो। र यो कुरामा तेरो कुरा सुनेर म यत्तिकै भाग्न मिल्दैन।
धेरै घमण्डी नहुनुहोस्, बेलैमा सोच्नुहोस्। अहिलेलाई म गएँ।
यो आइमाईले फेरि अहिले आएर मलाई किन यसरी तनाव दिन थालेकी होली? आखिर जे जस्तो भए पनि एउटा छोराको कर्तव्य भनेको त आफूलाई जन्म दिने बाबुआमालाई बुढेसकालसम्म पाल्ने हो नि। तर के गर्नु, अर्काको छोरीले यो कुरा कहिले नबुझ्दा रहेछन्।
खै त काकी, कता जानुभएछ? धेरै बेर भइसक्यो। मलाई केही नभनिकन यत्तिकै त कतै जान नपर्ने हो। सायद घाँस काट्न जानुभयो कि। अब एकैछिनमा नै आउनु भएन भने म पनि हँसिया नाम्लो लिएर घरबारीतिरै जानु पर्ला। ए, तपाईँ आउनुभयो? म त मलाई केही नभनी कहाँ जानुभएछ भनेर यत्तिकै बसेकी।
म यसो हाम्रो घरसम्म पुगेर आएँ कि।
अनि शिशिर बाबु र बसन्ते जानुभएछ त?
अँ, अघि नै गएछन् तिनीहरू त। बरु यो बारेमा तिमीसँग यसो सल्लाह गर्नुपर्ने थियो।
कस्तो सल्लाह हो भन्नुहोस् न।
सायद शिशिर र बसन्ते उता गएर आफ्नी आमा र अर्कोपट्टिको बाउलाई अनि बहिनीलाई सधैँको लागि उतै बसौँ भनेर लिएर आउन सक्छन्। त्यसपछि हामीले के गर्ने होला त? के सोचेकी छेउ नि तिमीले यो बारेमा?
यो कुरा हजुरले मलाई कति पटक सोध्नुहुन्छ के? मैले भनिसकेँ त, छोराहरूले जे जे भन्छन् हामी बुहारीले त्यही त गर्ने हो नि।
यसो भनेर हुँदैन रितु, हामी यो घरमा बुहारी भएर आइसकेपछि जति अधिकार र यो घर चलाउनलाई छोराहरूले भूमिका निभाउँछ नि, त्योभन्दा बढी हामीले निभाउनु पर्ने हुन्छ। अनि जति छोराहरूको घर चलाउने कर्तव्य हुन्छ नि, त्यति हाम्रो पनि हुन्छ। त्यसैले हाम्रो लोग्नेहरूले हामीलाई जे जे भन्छन् नि, हस् भनेर सहमति जनाइहाल्नु हुँदैन।
किन यस्तो भन्नुभएको नि तपाईँले?
किन भनौँ, अब तिमी आफै बुझ्नेछौ।
बुझ्ने कोसिस गर न।
मैले त केही बुझिनँ, अलि बुझ्ने गरी भन्नुहोस् न।
मैले भन्न खोजेको कुरा के हो भने नि, अब शिशिर, बसन्ते र मेरो लोग्नेले उताबाट बाआमालाई यतै ल्याएर राख्नुपर्छ भनेर यतै लिएर आए भने यो कुरामा तिमी र मैले चाहिँ सहमति जनाउनु हुँदैन।
किन?
किनकि यहाँबाट सदाको लागि छोडपत्र गरेर सबै कुरा त्यागेर गइसकेकी हुन् हाम्री सासू। अब बुढेसकालमा यहाँ आएर बस्यो भने हामीले हुँदा न खाँडाको घाँडो बिहोरेर बस्ने हो र?
खै त्यो कुरा त मलाई के थाहा, तर तपाईँले भने जस्तो आमाहरू तुरुन्त उताबाट आउन पनि त पर्यो नि।
किन नआउनु नि, पक्कै आउँछन्। किनभने मलाई हिजो शिशिर र बसन्तेले अब आमाहरूलाई पनि यतै लिएर आउनुपर्छ होला भन्दै थिए।
अब उहाँहरूले बोलाउनु पर्छ भनेर बोलाउनु भयो भने ठिक छ नि त, हामीले पनि आफूले आफूलाई भाग्यमानी ठानौँला।
कस्तो भाग्यमानी नि फेरि।
हामीले आफ्नो बाबुआमालाई त बिहे गरेर कन्यादान दिएसँगै सबै कुरा मेटाएर आयौँ। अब आफ्नो सासू ससुरालाई भए पनि बुवा आमा भनेर बोलाउन पाउँदा हामी भाग्यमानी त ठान्नु पर्यो नि, होइन र?
तिमीले यसो भन्छौ भने म त केही भन्दिनँ। हामी त उति बेला नै छुटेर बसेको हौँ क्यारे, अब दुःख हुने भनेको तिमीलाई नै हो। मैले त तिमीलाई बुढेसकालमा त्यो बुढाबुढी तिमीलाई स्याहार सुसार गर्न गाह्रो होला बेकारमा भनेर भन्न खोजेकी हुँ।
हामी बुहारीहरूको कर्तव्य भनेको बुढेसकालमा आफ्नो सासू ससुरालाई हेरचाह गर्नु, उहाँहरूको रेखदेख गर्नु अनि मान सम्मान गर्नु हो। यो कर्तव्यबाट भागियो भने त पक्कै पनि राम्रो हुँदैन। त्यसैले यो बारेमा मैले त केही पनि भन्दिनँ।
अब बिहेपछि आफ्नै जन्म दिने बाआमालाई त हेरचाह गर्न पाइएन भने अर्काका बाआमालाई हेरचाह गर्न त मेरो मनले मान्दै मान्दैन। तिम्रो मनले मान्छ भने त मैले के भनौँ र?
ठिक छ, अहिले यो बारेमा शिशिर र बसन्ते उताबाट फर्केर नआउन्जेलसम्म केही भन्न सकिँदैन। उताबाट उनीहरू के सल्लाह गरेर आउँछन् त्यसपछि सोचौँला नि त।
ल ल, मैले भनेको कुरालाई राम्रोसँग सोच है, फेरि पछि पछुताउनु पर्ला नि। म अहिलेलाई बाख्रालाई घाँस काटेर आउँछु, तिमी भित्र भात पकाउँदै गर।
हस्। आज काकीले मसित किन यस्तो कुरा गर्नुभएको होला त? आखिर हामी बुहारी भनेको त बुहारीको ठाउँमा बस्नुपर्ने होइन र? जेसुकै होस्, म त बसन्तेले जे भन्नुहुन्छ त्यही कुरामा सहमति जनाउँछु, किनकि म यो ठाउँमा मेरो सबै थोक भनेको बसन्ते हो भनेर आएकी हुँ।
शिशिर, हेर त, ऊ त्यहाँ पिँढी बढार्दै गरे कि हाम्री बहिनी हुन्।
ए भगवान, ए भगवान, ए भगवान, ए।
दाइ, आखिर हाम्रो बहिनी यति ठुलो भएकी रहेछन्, तर यो कुरा आजसम्म हामीलाई थाहै थिएन।
भयो, अब नरो, हिँड गएर आमालाई भेटौँ। यसरी रोएर पनि हुन्छ त आफ्नो आमालाई भेट्न आउँदा?
के गरौँ त दाइ, बहिनीलाई देख्दा रुन्न भन्दा पनि धरधरी आँसु झर्छ। हेर्नुहोस् त, हाम्रा दाई भाउजूले यत्रो कुरा पनि लुकाएर राखेका रहेछन्। यदि हिजो अस्ति नै सत्य बोलेको भए पहिले नै भेट हुन्थ्यो होला बहिनीसँग।
ल ल, अब यसरी रुनी होइन, हिँड। बहिनी, आमा खै त?
भित्र हुनुहुन्छ।
बोलाउ न।
हस्, आउनुहोस् न, यता बस्नुहोस्। आमा, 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 बाहिर आउनुहोस् न।
आमा, म तपाईँको कान्छो छोरो शिशिर।
हो आमा, अस्ति म आउँदाखेरि तपाईँले चिन्दै चिन्नु भएन, त्यसैले आज हामी दुई भाइ आएका।
आमा, अब त चिन्नुभयो नि। बुवा, अब तपाईँ पनि हाम्रै बुवा हो, अनि तपाईँले पनि हामीलाई आफ्नै छोरा सम्झिनुपर्छ।
आमा, आजसम्म हामीलाई नियतिले ठगेर टाढा टाढा बनाएको थियो, तर भगवानको कृपाले फेरि हाम्रो पुनर्मिलन गराएको छ। तपाईँहरूले आजसम्म हराएका अनि टाढा भएका छोराहरू पाउनुभयो भने हामीहरूले आमा बा पाएका छौँ। त्यसैले दिनुस्, मैले ढोक दिन्छु। हुन त हामीले जन्म दिने बुवालाई भगवानको प्यारो बनाइसकेका छौँ, तर पनि भगवानले आज हामीलाई फेरि बुवा दिनुभएको छ। त्यसैले आजदेखि तपाईँहरूले पनि हामी तीन भाइ छोरा पाउनुभयो भने अनि हामीले पनि आमा बुवा पाएका छौँ। र सधैँभरि तपाईँहरू पनि आफ्नो बाउ र आमाको कर्तव्यबाट कहिल्यै टाढा नहुनु होला र हामीहरू पनि कहिले छोराहरूको कर्तव्यबाट टाढा हुने छैनौँ। बुवा, खुट्टा दिनुहोस्, ढोक दिन्छु। बहिनी, हामी पनि 9-9 महिनासम्म बसेको कोख एउटै हो, अनि एउटै लाम्टा चुसेर अनि एउटै काखमा लुटुपुटु गरेर हुर्केका हौँ। आजसम्म मेरो तिहारमा सधैँभरि निधार खाली रहन्थ्यो, तर यसपालि त मैले पनि बहिनी पाइसकेको छु। सायद आउने तिहारबाट त मेरो पनि सप्तरङ्गी टिकाले निधार भरिलो हुन्छ होला। यसमा म साह्रै खुसी छु बहिनी। आज मैले बुवा पनि पाएँ, आमा पनि पाएँ र बहिनी पनि पाएँ, र मेरो साथमा भाइ पनि छ, दाइ पनि छ। सायद म त यो संसारकै सबैभन्दा भाग्यमानी मान्छे रहेछु कि जस्तो लागेको छ आज मलाई।
ठिक छ, आफ्नो आमालाई सम्झेर यति लामो समयपछि आयो, खुसी लाग्यो।
अझै खुसी त हामी सबैजना सधैँको लागि एकै ठाउँमा बस्न पाए लाग्ने थियो।
यो बारेमा विचार गरौँला, सोचौँला। छोरी जाउ त चिया पकाऊ।
चिया पछि खाउँला बहिनी, अहिलेलाई पकाउन पर्दैन, बस।
शिशिर, तँ त ठुलो भएछस्। तँ 1 वर्षको हुँदा काखमा खेलाउँदा खेलाउँदै तेरो दाइ भाउजूको जिम्मा लाएर म हिँडेको थिएँ, तर ठुलो भएछस्। बसन्ते, तँ त स्कुल गएको बेला 5 वर्षको उमेरमा हराएको थिइस् त। त्यसपछि सबैले तँलाई मर्यो भनेर भनेका थिए, तर सबैको नजरमा मरिसकेको मेरो छोरो मेरो नजरमा भने कहिले मरेको थिएन।
मै सहुला पीडा, मै सहुला वचना,
नभन्दै आज फर्केर आयो।
साथ नदिँदा दुख्दो रहेछ मन।
भयो रमा, आफूले आफूलाई सम्हाल। तिमी यसमै खुसी हौ कि बुढेसकालमा छोराहरू खोज्दै आए?
यो मेरो खुसीको आँसु हो रिमाको बा। उति बेला मैले गरेको गल्तीलाई भगवान्ले आज माफ गरिदिए। त्यसैले यति लामो समयपछि मेरो छोराहरू मेरो काख खोज्दै आए।
मलाई जन्म दिने आमा बाउ आजसम्म तिनै दाई भाउजू हुन् भन्ने सोचेको थिएँ, तर यो कुरा एक्कासी थाहा पाउँदा कता कता यो मन भारी भएको थियो। त्यो भारी भएको मनलाई बिसाउने चौतारी कहाँ होला भनेर खोज्दा खोज्दै आज बल्ल शीतल चौतारी पाएको छु अनि बिसाउने ठाउँ पाएको छु। म त आज यसैमा खुसी छु।
चिन्ता नगर, अब हामीले विगतलाई भुलेर एक हुनै पर्छ। तर यो संसारमा आजको दिन म जतिको भाग्यमानी आमा कोही छैन होला।
अहिले यति चाँडै आफूले आफूलाई भाग्यमानी नसम्झ रमा। छोराहरू आएका छन्, अब उनीहरूको कुराले नै भाग्यमानी र अभागी छुट्टिने हो।
सायद तपाईँहरूको छोरा यत्तिकै यहाँबाट जान्छन् भन्ने सोच्नु भएको होला, तर अह, हामी यत्तिकै जान भनेर यहाँ आएका होइनौँ। अब तपाईँहरूलाई पनि सँगै लैजान भनेर आएका हौँ।
भन्ने बित्तिकै घर छोडेर जान मिल्दैन बाबु, सबै कुरा मिल्नु पर्यो, मिलाउनु पर्यो।
के कुरा मिल्न पर्छ र बुवा? अब आमा हाम्रै आमा, बहिनी पनि हाम्रै बहिनी हुन्, अनि तपाईँ हाम्रै बुवा। एउटै परिवार यसरी अलग अलग भएर बस्नु हुँदैन। सुख दुःख गरेर सँगै मिलेर बस्नलाई तपाईँहरू पनि उतै जान पर्छ।
आजको आजै हुँदैन बाबु, केही समय लाग्ला। यता पनि त केही मेसो मिलाउनु पर्ला। उता फेरि तिमीहरूको कविराज दाइले के भन्ने हो?
दाइ त उति बेलै छुटेर बसिसकेका रहेछन् क्यारे, तर आमा बाउ पाल्ने कर्तव्यबाट भाग्न सक्दैनन्। यदि भागिहाले भने पनि तपाईँलाई बुढेसकालमा पाल्नलाई अनि हेरचाह गर्नलाई बसन्ते दाइ र म छँदैछौँ त।
ठिक छ नि त, यो बारेमा फेरि कुरा गर्दै गरौँला। तर तँ त निकै ठुलो भएछस्। मैले कल्पना पनि गरेको थिइनँ मेरो छोराहरू यति ठुला भइसके भनेर। नभन्दै आज आमाको काख खोज्दै आयो, खुसी लाग्यो।
मलाई पनि यो कुराले आज निकै खुसी लागेको छ। अझै खुसी त त्यो दिन लाग्नेछ जुन दिन हामी एकै परिवार भएर बस्नेछौँ।
चिन्ता नगर बहिनी, अब हामी सबै एकै परिवार भएर बस्नेछौँ।
ठिक छ, विगतका सबै कुराहरूलाई भुलेर दुई परिवार एक भएर बस्ने हो भने तिमीहरू दुई भाइ नै यतै आऊ न त।
अब हामीहरू सबैजना यता आउन मिल्दैन बुवा। यो बारेमा तपाईँले केही पनि नराम्रो नसोच्नुहोस्। आखिरी हाम्रो गाउँ घर भनेको वारी र पारी त हो नि। कहिलेकाहीँ यो घरको रेखदेख गर्न अनि हेरचाह गर्न, सम्पत्तिको रेखदेख गर्न, सबै गर्न, साँझ बिहान आउने जाने गर्न पनि त सकिन्छ। त्यसैले तपाईँले केही पनि नसोच्नुहोस्, सबैजना उतै जानुपर्छ। बरु हामीहरू सुख दुःख गरेर पनि त बस्न सकिन्छ नि एकै ठाउँ। यसरी एउटै परिवार अलग अलग भएर बसेको राम्रो हुँदैन।
छोराहरूले यसो भन्छन् भने 2-4 दिनमा यसो मेसो मिलाएर हामी पनि उतै जाऊँ न त रिमाको बा।
हुन्छ, तिमीहरू सबै एउटै कुरा गर्छौ भने मैले के भनौँ त? बरु जाउँ भित्र, चिया खाँदै कुरा गरौँला।
जाम बाबु, आओ भित्रै बसेर कुरा गरौँला।
ल आओ आओ, यो पनि तिमीहरूकै घर हो, केही अप्ठ्यारो मान्नु पर्दैन।
ए भनेपछि मधुले तपाईँले जोसित भन्नुहुन्छ त्यसैसँग बिहे गर्छु भनेर भनेकी रहेछिन्, होइन त?
हो बाबु, हिजोबाट एक्कासी मधुलाई के भयो कि बसन्तेको नामै सुन्न चाहन्न।
ठिक छ, त्यो धोकेबाजको नाम लिने हो भने त मान्छेको मुख नै अशुद्ध हुन सक्छ। त्यसैले मधुले यति बेला जे सोचेकी छिन् त्यो उनको भविष्यको लागि एकदमै राम्रो सोचेकी छिन्। त्यो पापी धोकेबाज बसन्तेलाई पर्खेर बसेको भए आज उनको जिन्दगी बर्बाद हुने थियो अनि बिचरीको जिन्दगी यत्तिकै जान सक्थ्यो।
हो नि बाबु, मलाई त हिजोबाट बल्ल एउटा कुरामा शङ्का लाग्न थालेको छ।
कस्तो कुरामा बुवा?
सायद तिमीले भने जस्तै बसन्तेले बिहे गरेकै होला। जुन कुरा मधुले थाहा पाएर उसलाई यसरी घृणा पो गरेकी हो कि?
तपाईँलाई मैले यो कुरा बारम्बार भनेको थिएँ, तर अलिकति पनि विश्वास गर्नु भएन। अब बिस्तारै मधुले बसन्तेलाई घृणा गर्न थालेपछि बल्ल तपाईँलाई मेरो कुरा विश्वास लाग्न थाल्यो।
छोरी त्यति बेला बसन्तेको मायामा पागल थिए, अनि तिमीले भनेको कुरालाई विश्वास गर्दाखेरि यता छोरीले ज्यान फाल्छ कि भन्ने लाग्यो। अनि त्यो अवस्थामा तिम्रो कुरालाई होमा हो गरेर मैले कसरी थप्न सक्थेँ?
ठिक छ, त्यसो हो भने अब यो बारेमा के सोच बनाउनु भएको छ त?
अब एउटा राम्रो केटो आयो भने मधुको बिहे गरिदिन्छु, किनकि सबैतिर मधु र बसन्तेको चर्चा भइसकेको छ। अब यो अवस्थामा मैले तात्तातै बिहे गर्दिनँ मधुको भनी जिन्दगीभरि बिहे नगरी बस्न सक्छु।
त्यो तपाईँको विचार हो बुवा, मैले यो बारेमा केही भन्दिनँ।
तिमीले अझै पनि मधुलाई माया गर्दो रहेछौ, यही कुरा तिमीले मलाई बारम्बार भन्दै आएको छौ। त्यसैले यो बारेमा मधुसँग आफैले एकपटक सल्लाह गर। उसले मानिछ भनी र तिमी पनि राम्रो बाटो हिँड्यौ भने विचार गरौँला नि त मैले पनि।
जब मधुलाई मैले आफ्नो जिन्दगीमा ल्याउने कुरा भावीले निधारमा लेखेको छैन भने आफ्नै हातले निधारमा लेखेर नहुने रहेछ। त्यसैले मैले यो बारेमा मधुसित कुरा गर्दा पक्कै रिसाउन सक्छ। त्यसैले तपाईँ आफैले एकपटक यो बारेमा मधुसित कुरा गर्नुहोस् न त। यदि मैले मधुलाई पाएँ भने तपाईँ ढुक्क हुनुहोस्, 6 महिनाभित्रमा रानी बनाएर राख्छु।
तिमीप्रति बल्ल विश्वास जागेको छ इन्द्रे मलाई। ठिक छ, हिँड न त, सँगै गएर मधुसँग एकचोटि कुरा गरौँ।
हस्, तर हामी सँगै घरमा गएर मधुसित यो बारेमा कुरा गर्दा मधुले मलाई घृणा गरिन् भने मेरो मन अमिलो हुने हो कि?
तिमी ढुक्क भन, मधुले बसन्तीलाई माया गर्तिर पो तिमीलाई घृणा गरेकी हो त। तर अहिलेको समय ठिक त्यसको उल्टा चलेको छ। यतिखेर मधुले बसन्तलाई घृणा गरेको छ र तिमीलाई विश्वास गरेको छ। त्यसैले नडराइकन हिँड।
हिँड्नुहोस् न त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
मधु, के भयो? अनि यसरी किन आत्तिकी?
हेर न ज्ञानु, बिहानैबाट बसन्तीको मरिगए फोन लागेको छैन।
ल, अहिले किन गर्नु पर्यो र बसन्तेलाई फोन?
मैले नगर्दासम्म उसले आफैले जानेर मरिगए गर्दैन त मैले के गरौँ त?
हिजो मात्र तिमीले के भनेकी थियौ अनि अहिले आएर के भन्दैछौ? तिमी होसमा त छेउ नि?
छैन ज्ञानु, म अलिकति पनि होसमा छैन, किनभने मैले बसन्तेलाई आफ्नो मनबाट हटाउन कसै गरी पनि सकिनँ।
मधु, तिमीले बुवासित अबदेखि मेरो अगाडि बसन्तेको नाम नलिनु। अब तपाईँले जुन केटासित बिहे गर्नु भन्नुहुन्छ त्यही केटासित बिहे गर्छु अनि त्यसैसित जिन्दगी बिताउँछु भनेर भनेकी होइनौ? त्यही भएर बुवा आज एउटा केटाको बारेमा बुझ्न जानुभएको छ। तिमीले यसो गर्यो भने कसरी चल्छ भन त?
मैले हिजो जे जे भने सबै आवेगमा आएर भने, तर बसन्ती र मेरो माया हिजो अस्ति जस्तो थियो सधैँभरि त्यस्तै हुनेछ। हो, कहिलेकाहीँ माया गर्ने जोडीहरूमा सानोतिनो झगडा र भनाभन भइहाल्छ। त्यसैलाई ठुलो रूप बनाएर सँगै जिन्दगी जिउने सपनालाई आगो लगाएर खरानी त बनाउनु भएन नि।
तिमीलाई मैले हिजो यही कुरा भनेकी थिएँ अनि तिमीले चाहिँ मेरो कुरालाई अनर्थ किन सोचेकी थियौ त?
म त्यति बेला आवेगमा आएकी थिएँ। मैले त्यो आवेगमा आएको बेलामा के के भने मलाई नै थाहा छैन। तर मैले बसन्तेलाई भुलेर अरूसँग जिन्दगी बिताउने कुरा कल्पना पनि गर्न सक्दिनँ। तिमीलाई थाहा छ, सधैँ साँझ परेपछि बसन्तेसँग एकपटक फोनमा बोलेर आनन्दले निदाउने मान्छे हुँ म। तर हिजो राति उसित एकपटक नबोली बसेकाले म पुरै अनिदो छु।
अब यसरी हुँदैन मधु। तिमीले हिजो बसन्तेलाई मन दुख्ने गरी के के भन्यौ के के। तिम्रो यस्तै यस्तै कुराहरूले गर्दा बसन्ते आवेगमा आएर आज कसैसित बिहे गरेको भए तिमीले के गर्छौ?
केही गर्दिनँ, सहन सके उसले मलाई धोका दियो भनेर जिन्दगीभर उसलाई एकतर्फी माया गरेर बस्नेछु।
सहन सकिन भनी घाँटीमा डोरी कस्छु, या त तारे भिरमा गएर हाम फाल्छु, या त काली पस्छु।
तिमीले पनि के के सोध्छौ के के, तर तिमीले आफ्नो मनलाई कन्ट्रोल गर्ने गर के मधु। यो पाराले त लामो जिन्दगी चलाउन मुस्किल हुन्छ के।
मुस्किल त बसन्ते बिनाको जिन्दगीमा होला, तर बसन्ते सितैको जिन्दगीमा जति अप्ठ्यारा आए पनि सजिलो मानेर अगाडि बढ्नेछु।
खै मैले त के भनौँ र, तिमीलाई जे जे गर्दा ठिक लाग्छ त्यही गर।
कोसिस त गरेकै हो उसलाई बिर्सिन, तर सक्दै सक्दिन त। के गरौँ तिमी आफै भन न। झन् आज बिहानैदेखि बसन्तीको फोन नलाग्दा त मेरो मन बेसरी भारी भएको छ।
सायद हिजो तिम्रो कुराले बसन्ते रिसाएर मोबाइल अफ गरेको पनि त हुन सक्छ नि।
तर मलाई थाहा छ ऊ धेरै लामो समयसम्म मसित रिसाएर बस्न सक्दैन। त्यसैले म त उसको फोन लाग्ने प्रतीक्षामा छु। बरु जाऊ न, भित्र गएर चिसो पानी लिएर आऊ।
ल ल।
यसरी फोनै नलाग्ने गरेर कहाँ गएको होला त बसन्ते? कमसेकम मसित रिसाए पनि फोन त लाग्ने गराएर राख्नुपर्छ नि। हे भगवान, बसन्ते यति बेला कहाँ होला अनि के गर्दै होला?
हुन्छ बाबु, तिमीहरू उता पुगेपछि दाइसँग सल्लाह गर्दै गर। हामी पनि यताको मेसो मिलाएर 2-4 दिनमा त्यतै आउने कोसिस गर्छौँ।
हस् बुवा, आज यति लामो समयसम्म हाम्रो छुटेर बसेको परिवार फेरि जुटेको छ। अब तपाईँलाई म यति भन्छु, सकेसम्म आमा र बहिनीलाई एकपटक छिट्टोभन्दा छिटो उतातिर पठाइदिने कोसिस गर्नुहोला। अहिलेलाई हामी जान्छौँ।
ल ल, राम्रोसित जाओ। आज म धेरै खुसी छु अनि आफूलाई आफूले धेरै भाग्यमान ठानेकी छु, किनकि तिमीहरू यति लामो समयपछि आमा खोज्दै आयो, जुन कुरा मैले कल्पना पनि गरेको थिइनँ।
कहिलेकाहीँ कल्पनै नगरेका कुराहरू पनि भगवानको कृपाले पुरा हुन्छन् रे आमा। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँको बुढेसकालको सहारा बन्न छोराहरू पनि हामी छौँ।
हुन्छ त, राम्रोसित जाओ। आज यतै बसौँ भन्दा मानेनौ।
अब केही दिनपछि सदाको लागि हामीहरू फेरि एक हुँदैछौँ अनि सँगै बस्दैछौँ। बहिनी राम्रोसित बस है।
हस् दाइ, राम्रोसँग जानुहोला। हामी पनि यताको छिट्टै मेसो मिलाएर उतै आउनेछौँ। तपाईँको फोन नम्बर कापीमा टिपेर राखेकी छु, त्यहाँ आउनुभन्दा अघिल्लो दिन फोन गर्छौँ।
हस्, राम्रोसित बस्नुहोला। जाउँ शिशिर।
छोरी, जाऊ त आमालाई सम्झाउ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
के भयो ऋतु तिमीलाई? बिहान त खुब खुसी देखिएकी थियौ त, अहिले त फेरि दुखी देख्छु त।
हेर्नुहोस् न, बसन्तेलाई फोन गरेको लाग्दै लाग्दैन भन्यो।
गाउँघरतिर सबैतिर टावर दिँदैन क्या मोबाइलको, त्यही भएर फोन नलागेको होला।
खै के हो के हो, आमालाई भेटेर के कुरा गर्नुभयो, नभेट्नु भएन कि, एकपटक बुझौँ कि भनेर फोन गरेको लाग्दै लाग्दैन।
चिन्ता नगर, अब एक्लै गएको भए पो चिन्ता लिनु त, दाजुभाइ सँगै गएका छन् क्यारे।
मलाई एउटा कुराको याद आयो।
के कुरा भन न?
सायद बसन्ते मधुसित सदाको लागि टाढा भएर मलाई माया गर्न खोज्नु भएको होला। त्यसैले मधुको फोन आउँछ कि भनेर फोन अफ गरेर राख्नु भएको पो हो कि?
सायद त्यो पनि हुन सक्छ।
तिमीले मलाई बिहानै भने कि होइनौ र? हिजो साँझदेखि बसन्तेको मोबाइलमा मधुको फोन एकपटक पनि आएको छैन भनेर। र आज बिहानै बसन्ते उठेर पूजापाठ पनि गर्नुभयो र मलाई माया पनि गर्नुभयो भनेको होइन र तिमीले नै?
हो नि काकी, बसन्तेले यति गर्नुभयो भने त म त साह्रै खुसी हुन्थेँ होला। अनि एउटा कुरा भनौँ?
भन न।
हजुरले अघि नै भनेको कुरालाई मैले धेरै बेर सोचेँ। अब बसन्तेले र शिशिर बाबुले बुवा आमालाई यतै लिएर आउने सोच बनाउनु भयो भने पनि हामीले केही आपत्ति नजनाम, हुन्न र?
यो कुरामा त मलाई मतलब हुँदैन, किनभने ती आमा यहाँ हुँदा नै हामी छुटेर बसेका हौँ क्यार। त्यसैले यो बारेमा तिमीहरू आफैले एकचोटि राम्रोसँग सोच। अब यता आए पनि हामी छुटेर बसिसकेको छोरा बुहारीसँग पक्कै पनि बुवाआमा बस्नुहुन्न क्यारे, अथवा सँगै बस्छु भने पनि हामीले राख्न मिलेन।
आखिर बाउआमाको नजरमा सबै छोराहरू बराबर हुन्नन् र? यदि बराबर हुन्छन् भने सबै छोराहरूले बाउआमालाई पनि बराबर सोच्नु पर्यो नि त।
तिमीले यो कुरा बुझ्दिनौ के नानी, बिस्तारै बुझ्छौ। अब भर्खरै बिहा गरेर आउने बित्तिकै यो सब कुराहरू बुझ्ने भए त किन दुःख हुन्थ्यो र? अनि के गाह्रो हुन्थ्यो र हामी बुहारीहरूलाई?
तर मैले सबै कुराहरू महसुस त गर्न सक्छु नि काकी।
महसुस गर्नु र साँच्चै हुनु भनेको फरक कुरा हो के। त्यसैले यो बारेमा तिमीले धेरै सोच्नु आवश्यक छैन। उता उनीहरू खुसी भएर बसेका छन् भने यता हामीलाई घाँडो गराउनु किन आउनु पर्यो?
आब्बुई, यस्तो भन्दा हजुरलाई पाप लाग्दैन?
के को पाप लाग्ने हो र भएको कुरा भन्दा पनि?
खासमा आफ्नो होस् या अर्काको, जोसुकैको बाउआमा भए पनि हामीले घाँडो भयो भनेर भन्दा पाप लाग्छ के काकी?
आ लागे लागोस्, धर्म गरेर पो कहिले हुने खाने भइयो र हामी। सधैँ साँझ के खाम बिहान के खाम भन्दा भन्दै जिन्दगी जान लागिसक्यो।
ठिक छ नि त, अब हजुरहरू उति बेलै छुट्टिएर बस्नुभएको रहेछ। शिशिर र बसन्तले आमालाई ल्याउने सोच बनाउनु भएको रहेछ भने हाम्रै घरमा राखौँला।
अब उनीहरू पुगे कि पुगेनन्, उनीहरूले भेटे कि भेटेनन्, आजै ती बुढाबुढी यहाँ आउने जस्तो कुरा नगर न तिमीले पनि।
तर बसन्तेले भनेअनुसार त सबैजना आजै आउन पनि बेर लाउँदैनन्।
आए के भयो त, घरमा चामल छँदैछ, उसिनेर दिए भइगयो नि। तर तिमीलाई म अझै पनि भन्छु, बेकारमा ती बुढाबुढीलाई पालेर बस्न हुँदैन, बसन्तेलाई सम्झाइहाल। उनीहरू उतै ठिक छन् भने बेकारमा यहाँ किन ल्याउनु पर्यो त?
उहाँहरूको त आफ्नै आमा हो नि। अब आमाको कुरा नसुनेर स्वास्नीको कुरा सुन्छन् त छोराहरूले। स्वास्नीको कुरा सुन्ने हो भने त यही समाजले भन्न सक्छ, फलानु त स्वास्नीको फरियाभित्र पस्यो भनेर।
त्यस्तो कुरा त खै आजसम्म मैले सुनेकी छैन क्यारे, बरु तिमीले सुनेकी रहेछौ। अनि भात पाक्यो त?
अँ, अघि नै पकाएँ, आउनुहोस् खान जाऊँ।
ल ल, गएर पस्किँदै गर।
हेलो।
बसन्ते, के छ, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु मधु, अनि तिमी?
म त साह्रै बिरामी छु बसन्ते।
के भयो र?
मलाई प्रेमको रोग लाग्यो।
ए, अनि अहिले हस्पिटलमा हो र?
पापी, म घरमै छु। हिजोदेखि एकपटक पनि फोन नगर्ने तपाईँ त कस्तो निष्ठुरी हो के?
तिमी आफैले हिजो मलाई अनेक कुराहरू भनेर फोन राखेकी होइनौ र?
भनेको नि भन्न त, तर रिस र आवेगको बेलामा भने। तर तपाईँ यो कुराले लिएर मेरो माया चटक्कै मार्न सक्नुहुन्छ र?
सक्छु, किन नसक्नु? सधैँभरि दुनियाँ वचन सहेर अनि आफ्नो प्रेमलाई बचाएर राख्नुको के अर्थ?
फेरि एकपटक भन्नुहोस् त।
भन्दिनँ, बस तिमीलाई मैले यति भन्छु, तिमीलाई मैले धेरै कुराहरूमा माफ गर्दै आएको छु, तर तर तिमीले मेरा साना साना एउटा दुईटा कुरालाई माफ गर्न सक्दिनौ भने हाम्रो प्रेमको दूरी झन् टाढा टाढा बढ्दै जान सक्छ।
भयो नि त, हिजोको कुरालाई मैले सरी भने, तर त्यहाँ तपाईँको पनि त गल्ती छ नि। यत्तिकै मान्छेलाई भर पार्न हुन्थेन नि।
अनि मैले पनि के गरौँ त? म हिजो आवेगमा आएको बेलामा ल मधु छिटो छिटो लुगाफाटो झोलामा हालेर हिँडिहाल भनेर भनिहालेँ। तर एकछिनपछि सोचेँ हामी यसरी हतार हतारमा भागियो भने पछिका दिनहरूमा हामीलाई धेरै पछुताउनु पर्छ जस्तो लाग्यो। त्यसपछि तिमीलाई फेरि मैले भयो भो मधु, अहिले यसरी आवेगमा आएर नहिँडौँ भनेर भने। बस मैले तिमीलाई भनेको यति हो। तर यो कुरामा मलाई गल्ती गरे जस्तो त लाग्दैन त।
भयो के भयो, गल्ती सबै मेरो हो, मैले सरी भने। अनि कहाँ हुनुहुन्छ अहिले?
म र शिशिर आज आमालाई भेटेर फर्किँदैछौँ।
मलाई किन नभन्नु भएको त?
रिसाएर ठुस्स परेर बसेको मान्छेलाई भन्न उचित ठानिनँ मैले, त्यसैले नभनेको हुँ।
अस्ति हाम्रो त्यत्रो सल्लाह भएको थियो फेरि आमालाई भेट्न जाँदा सँगै जाने भनेर, तर तपाईँ एकपटक पनि खबर नगरी जानुभयो है।
मधु, खासमा तिम्रो र मेरो सम्बन्ध के छ र? तिमी र म नै मेरो आमालाई भेट्न जान पर्ने। तिम्रो र मेरो सम्बन्धलाई त तिमीले उति बेलै मेटाएर हिँडिसकेकी थियौ। जति बेला तिम्रो र मेरो बिहे हुन 2 दिन मात्र बाँकी थियो, त्यति बेला अहिले तत्काल तँसित म बिहे गर्न सक्दिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ, पछि म पछुताउनु पर्छ भन्दै तिमी आफै बुवासँग गएर बसेकी होइनौ र? हेर त, त्यति बेला तिमी त्यसरी आवेगमा आएर बुवासित गएर नबसेको भए अनि हाम्रो 2 दिन मात्र बिहे हुन बाँकी रहँदाखेरि अहिले म बिहे गर्न सक्दिनँ भनेर तिमीले नभनेको भए आज तिमी र म कति खुसी भएर बसिन्थ्यो होला।
बसन्ते, मलाई लाग्छ आज तपाईँ धेरै परिवर्तन हुनुभएको छ र तपाईँलाई कसैले नराम्रोसित परिवर्तन गराउँदैछ। यो सब के का लागि बसन्ते?
अब मसित यसको जवाब छैन मधु। बस तिमी मेरो मनमा बसेकी मान्छे हौ र सधैँभरि मेरो मनमा बसिरहनेछौ। तर यति बेला म निकै समस्यामा छु। यसरी समस्यामा भएको बेलामा तिमीले पनि बेला बेलामा मलाई के के भनेर तनाव दिने काम नगर।
हुन्छ नि त, अब मैले के भनौँ? हिजोको कुरामा मैले सरी भनेकै छु, तर सानोतिनो झगडामा तपाईँले पनि यसरी चटक्कै माया मार्नु हुँदैन।
ठिक छ, अहिलेलाई फोन राख, म बाटोमा छु, तिमीसित म पछि कुरा गर्छु।
एउटा कुरा भनेर मात्र राख्नुहोस्।
कस्तो एउटा कुरा?
आमालाई भेट्न जानु भएको थियो अनि भेटेर फर्किँदै हुनुहुन्छ, के कुरा भयो त?
सबै कुरा भयो। अब केही दिनपछि हामी सबैजना सँगै मिलेर एकै ठाउँमा बस्ने कुरा भएको छ।
त्यसो हो भने तपाईँलाई बधाई छ, खुसी लाग्यो।
बधाई त तिमीलाई पनि छ मधु, किनकि मेरा हरेक प्रगतिहरूमा तिम्रो पनि हात छ। म त उति बेला एउटा पिङ्जडाको चरा जस्तै थिएँ खुल्ला आकाशमा, अनि यो संसार सबै चिनाएको भनेकै तिमीले हौ। हेर त, तिमी थियौ र मलाई यो ठाउँमा ल्याएर मेरा सबै आफन्तहरू चिनायौ। नभन्दै अहिले म आफ्नो जन्मदिने आमालाई पनि भेटाएँ र भेटेँ पनि र सँगै बस्ने कुरा पनि भयो। यति भएपछि मेरा हरेक प्रगतिहरूमा तिम्रो पनि then हुन्छ। त्यसैले बधाई त तिमीलाई पनि त दिन पर्यो नि यो कुरामा, होइन र?
ल ल, अब घर जानुस् अनि खुसी हुनुस्। अब बल्ल आफ्नै आमासँग नयाँ जिन्दगीको सुरुवात हुँदैछ। धेरै कुरा ख्याल राखेर अगाडि बढ्नुस्। अहिलेलाई फोन राखे, बाई।
हस्।